नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। देशको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापनाको 26 महिनामा पार्टी सदस्य 1,40,000 पुगेको जनाएको छ। मंगलबार सुरु भएको राष्ट्रिय भेलामा कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले पेश गरेको सांगठनिक प्रतिवेदनमा सबैभन्दा बढी बागमती र सबैभन्दा कम कर्णालीमा सदस्य संख्या रहेको उल्लेख छ। रासपाको प्रतिवेदन अनुसार बागमतीमा 41,334, कोशीमा 22,856, मधेसमा 11,433, गण्डकीमा 19,203, लुम्बिनीमा 23,303, सुदूरपश्चिममा 16,677 र कर्णालीमा 5,386 सदस्य छन्। रासपाले यो अवधिमा संघीय निर्वाचन क्षेत्रका 165 मध्ये 148 क्षेत्रमा बनाएको कार्यवाहक महामन्त्री बुर्लाकोटीले प्रतिवेदनमा लेखेका छन्। पालिका अनुसार कोशीमा 136 पालिका मध्ये 69, मधेसका 136मा 46 पालिका, बागमतीमा 119 पालिकामा 93, गण्डकीमा 85 पालिकामा 42, लुम्बिनीका 109 पालिका मध्ये 76 र सुदूरपश्चिममा 88मा 52 पालिकामा संगठन बनेको प्रतिवेदनमा लेखिएको छ। बुर्लाकोटीले 2082 वैशाखमा प्रथम महाधिवेशन गर्ने कार्यतालिका प्रस्ताव गरेका छन्। यस वर्षको चैतमा जिल्लासँगै त्यस मातहतमा रहेका संरचनामा अधिवेशन गर्ने र अर्को वर्षको पहिलो महिना वैशाखमा प्रदेश र केन्द्रीय महाधिवेशन गर्ने गरी कार्यतालिका बुर्लाकोटीले प्रस्ताव गरेका छन्। यस्तै रासपाले करिब 400 पालिका र 2000 वडामा पार्टीको संरचना बनिसकेको बताएको छ। यस्तै रासपाले पछिल्लो एक वर्षमा कुल 3 करोड 40 लाख भन्दा बढी आम्दानी गरेको छ। सदस्यता शुल्क, चन्दा तथा सहयोग, प्रकाशन बिक्री, ब्याज आय र अन्य गरी सो पार्टीले आर्थिक वर्ष 2080-81मा 3,40,31,634 रुपैयाँ आम्दानी गरेको हो। राष्ट्रिय भेलामा कोषाध्यक्ष लिमा अधिकारीले आर्थिक प्रतिवेदन पेश गर्दै सो जानकारी दिएकी हुन्। उनका अनुसार सदस्यता शुल्कबाट 1,51,54,502 रुपैयाँ, चन्दाबाट 1,11,34,909, लेबीबाट 77,18,333, ब्याज आयबाट 16,189 र अन्य शीर्षकबाट 7,700 रुपैयाँ आम्दानी भएको छ। सो पार्टीले आर्थिक वर्ष 2078-79मा 4,10,010 रुपैयाँ र अघिल्लो आर्थिक वर्षमा 6,12,44,000 आम्दानी गरेको थियो। यसअघि रासपाले सांसदहरूसँग मासिक 25,000 रुपैयाँ र मन्त्रीहरूसँग मासिक 30,000 रुपैयाँ लेभी उठाउने निर्णय गरेको थियो। रासपाबाट प्रतिनिधि सभामा सदस्यमा उपसभामुख सहित 21 जना सांसद छन्, जसमध्ये सभापति रवि लामिछाने र उपसभापति डोलप्रसाद अर्याल दुई पटक सरकारमा सहभागी भएका छन् भने शिशिर खनाल, डाक्टर तोसीमा कार्की, विराज भक्त श्रेष्ठ, सुमना श्रेष्ठ मन्त्री परिषदमा सहभागी भइसकेका छन्। प्रतिनिधि सभा सदस्यले तलब, कोठा भाडा, सञ्चार लगायत विभिन्न शीर्षकमा मासिक 1 लाख रुपैयाँ भन्दा बढी बुझ्दै आएका छन्। यसैबीच रासपाबाट निष्कासन गरिएका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले भने सभापति र उपसभापति अर्यालले पार्टीभित्र आर्थिक अनियमितता गरेको आरोप लगाउँदै आएका छन्। पार्टी नेतृत्वप्रति चरम असन्तुष्टि व्यक्त गर्ने क्रममा ढकालले सभापति रवि लामिछानेले पार्टीभित्र अपारदर्शी आर्थिक क्रियाकलाप जारी राखेको आरोप लगाएका थिए। लामिछानेले ऋण तिर्नका लागि पार्टी कोषबाट पनि पैसा लगेको उनले आरोप लगाएका थिए।